स्मलेस्ट टु लार्जेस्ट, ओके गरौँ। बुम, सबभन्दा कम्ती चाहिँ तपाईँको रहेछ 10,000। जुन यो क्याटेगोरी छ, कुन कुन क्याटेगोरीको चिजहरू चाहिँ अहिले पेन्डिङमा छ, कुन कुन सिफ्ट भयो, कुन कुन पेन्डिङ भयो। मलाई अहिले फिलहाल चाहिँ पेन्डिङलाई मात्रै हेर्नु छ। एन्ड एडभान्स फिल्टरमा जानुहोस्, then copy to another location, list range यही भइहाल्यो। क्राइटेरिया हाम्रो अब अपडेट हुनुपर्छ, यो क्राइटेरियालाई हटाउँ किनकि यहाँ थप्यो नि त क्राइटेरिया। कपी यही जग्गामा नै गर्ने हो एन्ड जस्ट ओके गरिदिनुहोस्। बुम। हेलो नमस्ते, अभिवादन, म सलिम र स्वागत छ तपाईँलाई एमएस एक्सेल मास्टरी कोर्सको लेसन नम्बर 13 मा। र आजको क्लासमा चाहिँ हामी सिक्न गइरहेको छौँ सर्ट एन्ड फिल्टर। यो एकदमै इम्पोर्टेन्ट तपाईँको अप्सन हो एमएस एक्सेलको र यसको लागि फर्मुला पनि आएको छ। तर आज हामी अप्सन सिक्न गइरहेको छौँ र यसलाई तपाईँ कसरी युज गर्नुहुन्छ मैले तपाईँलाई इन्ट्रोमा देखाइहालेको छु। त आउनुहोस् आजको भिडियो सुरु गरौँ। सो सबैभन्दा पहिला डेटालाई हेर्नुहोस्। डेटा पहिला यहाँ छ डेट, सिटी, सेल्स रिप्रेजेन्टेटिभ यानि कि कसले सेल्स गर्दैछ होइन, क्याटेगोरी पाउनुहुन्छ इलेक्ट्रोनिक, फर्निचर, अलग अलग यहाँ क्याटेगोरी छ। उनीहरूले यहाँ युनिट कतिवटा सोल्ड गरेको छ, युनिट प्राइस पर पिसको per unit and total sale कति भएको छ यहाँनिर छ डेटा, एन्ड स्टेटस कस्तो छ, यो प्रोडक्ट इलेक्ट्रोनिक सिफ्ट भयो या पेन्डिङमा छ या क्यान्सल भयो हुन्छ नि। यो तपाईँको अर्डर लिस्टहरू हो यिनीहरू। कस्टमरले जब अर्डर गर्छ त एउटा प्रोडक्ट जुन लजिस्टिकली कसरी त्यो चाहिँ डेलिभर हुन्छ कन्ज्युमरसम्म, त्यसको यहाँनिर स्टेटस पाउनुहुन्छ यस प्रकारको। त यो प्र्याक्टिकल डेटा छ, त यसमाथि हामी सर्ट र फिल्टर युज गर्नेछौँ। अब सर्ट भनेको के हो भन्दाखेरि जब पनि तपाईँलाई डेटालाई अर्गनाइज गर्नु छ, मिलाउनु छ नम्बर वाइज या अल्फाबेट वाइज। नम्बर वाइज भन्नाले तपाईँलाई हेर्नु छ, जस्तो मलाई यहाँ हेर्नु छ सबभन्दा ज्यादा सेल्स कसले गरेको छ त्यसको चाहिँ माथि आओस्, त्यहाँदेखिको कम कम सेल गर्नेहरू मुनि आओस्। सबभन्दा ज्यादा सेल गर्ने व्यक्तिको हो त्यो मलाई हेर्नु छ भने म जस्ट कन्ट्रोल ए गरेर सबै डेटालाई सेलेक्ट गर्छु यस प्रकारले। मुनि तपाईँहरूको लागि क्वेसन पनि मैले राखेको छु यहाँनिर। हामी यसलाई वान बाई वान सल्भ पनि गर्नेछौँ र तपाईँ पनि गर्नु सक्नुहुन्छ। त यहाँ मैले डेटालाई सेलेक्ट गरेँ र भ्यू ट्याबमा जानुहोस्। एक्सेलको तपाईँ यहाँ पाउनुहुन्छ भ्यू ट्याब होइन, तपाईँलाई जानुपर्छ डेटा ट्याबमा। हामीलाई जानु छ यहाँनिर सर्ट अप्सन छ यो जग्गामा, सर्ट एन्ड फिल्टरमा यहाँ सर्ट छ। एन्ड यो दुइटालाई क्लिक गर्नु परिरहेन, डाइरेक्ट सर्टमा क्लिक गर्नुहोस्। यहाँ एउटा डायलग बक्स आउँछ र यहाँबाट हामी सर्टलाई सिक्नेछौँ। त मैले भने मलाई हेर्नु छ सबभन्दा ज्यादा जसले सेल गरेछ उसको नाम यहाँ माथि आउनु छ। अहिले यो मलाई पक्कै पनि मिलाएकै छ, यहाँनिर आउँदैछ तपाईँको 1,80,000 होइन, त्यसको मुनि 25,000, 12,000 यसरी मिलेरै आउँदैछ। तर पनि हेरौँ मुनि हेरी हेरौँ त, होइन स्टिल मिल्नु छ। यहाँ मुनि त्योभन्दा माथि माथि प्राइजेसहरू छ, यो मुनितिर हेर्नुभयो भने। त मलाई यसलाई मिलाउनु छ एन्ड मिलाउन सजिलो छ। मलाई सर्ट गर्नु छ टोटल सेल्सको एकोर्डिङ, मतलब यो कलमको एकोर्डिङ। त सर्ट बाईमा गएर म यहाँ टोटल सेल्स चुज गर्छु एन्ड स्मलर टु लार्जरमा म गएर लार्जर टु स्मलर गर्छु, स्मलेस्ट, लार्जेस्ट टु स्मलेस्ट, ठुलोदेखि सानो। ओके गरौँ, बुम। त सबभन्दा ज्यादा यहाँनिर हाम्रो सेल गर्ने रहेछ तपाईँको अनन्या इलेक्ट्रोनिक र उसको यहाँनिर टोटल आइसकेछ र सबभन्दा कम तपाईँ मुनि पाउनुहुन्छ। यसलाई यसरी डिसेन्डिङ गर्दा पनि हुन्छ, एसेन्डिङ भनेको लार्जर टु स्मलर होइन, स्मलर टु लार्जर हो। एसेन्डिङ भनेको स्मलर टु लार्जर, डिसेन्डिङ भनेको लार्जर टु स्मलर, मतलब ठुलोदेखि सानो हो। त अहिले हामीले डिसेन्डिङ गरेको थियौँ, अब हामी गर्नेछौँ यहाँबाट सर्टमा गएर स्मलेस्ट टु लार्जेस्ट। ओके गरौँ, बुम। सबभन्दा कम्ती चाहिँ तपाईँको रहेछ 1000, 10,000, 10,000को सेल्स कसले कलकत्ताबाट मिरा। यस प्रकारले तपाईँ सर्ट युज गर्न सक्नुहुन्छ, ठिक छ। एन्ड अब यहाँनिर एक दुईवटा म क्वेसन लिँदैछु। यहाँ भन्दैछ सर्ट भनेको के हो? Sort helps you organize data to find the highest, lowest or most recent items भन्नु चाहेको मलाई हेर्नु छ। यहाँ एउटा क्वेसन पनि छ तपाईँको लाइन म लिँदैछु। फर्स्ट नम्बर क्वेसन हेर्नुहोस्। The high value sort you want to see which single transaction brought in the most money, sort the entire table by total sales in descending order. जुन अहिले हामीले गऱ्यौँ होइन, सबभन्दा ज्यादा सेल दिनको मुनि मुनि हेर्दै हामी यो क्वेसन सल्भ भयो। एन्ड यहाँनिर हेर्नुहोस् एन्सरमा के छ, अनन्या थियो होइन, फ्रम हैदराबाद। नेक्स्ट क्वेसन छ अल्फाबेटिक सर्ट। You HR department, ठिक छ, तपाईँ एचआर डिपार्टमेन्टलाई जरुरत पर्यो अरे, needs a list of all sales record organize by the person who sold them, sort the table by sales representative short फर्ममा लेखेको छ, in ascending order, A to Z order। भन्नु चाहेको तपाईँको कम्पनी एचआर डिपार्टमेन्टले भन्यो अरे, यो जुन नाम छ यो अलग अलग छ होइन, यो अल्फाबेट अर्डरमा मिलाएर दियो, पहिला ए भएको नाम, बी वाला, सी वाला, यस प्रकारले। त सिम्पल छ, पुरा टेबललाई सेलेक्ट गर्नुहोस्, then सर्टमा जानुहोस्। यहाँ पनि तपाईँ बाहिर देख्नुहुन्छ होइन, यहाँनिर ए टु जेड भनेर आइरहेछ, तर म भन्छु यहीँबाट गर्नुहोस्, सर्टमा जानुहोस् एन्ड यहाँबाट चुज गर्नुहोस् के हो भन्दाखेरि सेल्स रिप्रेजेन्टेटिभ्स, किनकि यो कलममा हामीलाई सर्ट गर्नु छ। एन्ड यतापट्टि गएर A to Z already select छ एन्ड ओके गरौँ। बुम, अरब, अदिति, अनन्या, अर्जुन तपाईँ यस प्रकारले पाउनुहुन्छ। यस प्रकारले डेटालाई सर्ट गर्नु मिल्छ। र मुनि आउँ, मल्टी लेभल स्ट्राटेजी पनि छ, यो पनि तपाईँलाई एक्सप्लेन गरिदिँदैछु। You want to see your cities organize and within each city you want to see the most recent sales first. Perform a custom sort. अब यहाँनिर हामी सिक्नेछौँ कस्टम सर्ट। कस्टम सर्ट भन्नाले जस्तो तपाईँलाई हेर्नु छ सिटी वाइज सर्ट गर्नु अरे, ठिक छ। जस्तो यहाँनिर हेर्नु सिटी वाइज पनि सर्ट भएको छ, वास्तवमा यो अल्फाबेट वाइज सर्ट भएर अरब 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 यहाँनिर आयो होइन, अदिति, अनन्या, यस प्रकारले सर्ट भएको छ। अब यहाँ हेर्नुहोस् यो मुम्बईमा भएको ट्रान्जेक्सनहरू, यो सबै मुम्बईमा भएको ट्रान्जेक्सन, तर मुम्बईमा पनि रिसेन्ट ट्रान्जेक्सन जुन भएको छ त्यो चाहिँ माथि देखाउँछ अरे। माथि दुईटा सर्ट, पहिला यो एकोर्डिङ सर्ट गर्ने अनि त्यसमा फेरि यो वाला सर्ट लगाउने भनेको बुझ्नुभयो। म पहिला लगाएर देखाउँदैछु। कन्ट्रोल ए गरेँ, कन्ट्रोल जेड गर्छु पहिला, यहाँ काटिएको थियो। कन्ट्रोल ए, पुरै डेटा सेलेक्ट भयो, सर्टमा जाउँ एन्ड पहिला यहाँबाट गएर मैले चुज गरेँ सिटी, सिटी वाइज पहिला गर्नु भनेछ, ए टु जेडै गरौँ होइन, ओके। त पहिला ए टु जेड गर्दा यहाँनिर आयो तपाईँको बेङ्गलुरु, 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 चेन्नई, चेन्नई, यस प्रकारले सिटी वाइज सर्ट भयो। अब म चाहन्छु बेङ्गलुरु, यहाँ तिनवटा ट्रान्जेक्सन छ, अर्जुन अर्जुनले गरेको, यो ईशानले गरेको रहेछ। म चाहन्छु रिसेन्ट चाहिँ माथि आओस्, जस्तो यो तिनवटा बेङ्गलुरुमा रिसेन्ट कुन चाहिँ हो, यो वाला हो 10 तारिकको, त्यो कहाँ छ, अभियसली बिचमा छ। म चाहन्छु त्यो माथि आओस्। त्यसको लागि के गर्नुहोस्, सर्टमा जानुहोस्। अब यहाँनिर हेर्नुहोस् के एकर्डिङ सर्ट भइरहेछ अहिले, सिटी एकर्डिङ। र तपाईँले के गर्नु पर्यो, यहाँबाट एड लेभल गर्नु पर्यो, एड लेभल। त्योभन्दा पहिला नि म एउटा कुरा भन्न चाहन्छु, यहाँ हेर्नुहोस् के लेखेको छ, my data has headers, यो वाला चेक छ ल, यसलाई चेक राख्नुहोस्। अगर तपाईँको हेडिङ छ भने, अभियसली तपाईँले हेडिङ लेखेको हुनुहुन्छ यस प्रकारले, त हेडिङ छ भने चाहिँ यसलाई चेक राख्नुपर्छ। यसलाई राख्नु भएन भने यसरी कलम नम्बर आउँछ र यो जुन हेडिङ छ नि डेट सिटी यो पनि तल तल जान्छ, यो पनि सर्टमा काउन्ट हुन्छ। अहिले यसलाई टिक लाउनु भयो भने यो चाहिँ हेर्नुहोस् सेलेक्टमा आएको छैन, बुझ्नुभयो। अनि यहाँनिर त्यही तपाईँको हेडिङ यहाँ आएको छ। त यहाँ सिटी वाइज सर्ट भइरहेछ एन्ड मैले के भने तपाईँलाई एड लेभल गर्नु पऱ्यो, किनकि यहाँ चेन्जेस गऱ्यो भने त त्यही हिसाबले भइहाल्यो। त एड लेभल गरेर अब सिटीमा अर्को लेभल, त then बाईमा हामी गएर यहाँ चुज गर्ने डेटमा यहाँनिर तपाईँ पाउनुहुन्छ ओल्डेस्ट टु न्युएस्ट, हामीलाई हेर्नु छ newest to oldest and that's it. Okay गरौँ, बुम, बेङ्गलुरु 10 पहिला आयो, त्यहाँदेखिको 22, रिसेन्ट एकर्डिङ, किनकि यो बुझ्नुभयो। त यस प्रकारले सर्ट भइसकेको छ। यो चाहिँ थियो तपाईँको मल्टी लेभल सर्ट। सर्ट बुझ्नुभयो कसरी किन युज गरिन्छ र कसरी युज गर्ने त्यो पनि मैले बताइहालेँ। अब फिल्टर युज गरौँ। फिल्टर भनेको पहिला के हो त्यो बुझ्नुहोस्। फिल्टरको यहाँ डेफिनेसन पनि छ। Filter helps you hide the noise and focus only on the data that matters right now भनेको बुझ्नुभयो। अब यो त मैले तपाईँलाई सानो डेटामा सर्ट एन्ड फिल्टर बताएँ। अब जुन कम्पनीको हुन्छ, कम्पनीमा लाखौँ लाखौँ डेटा हुन्छ कस्टमरको होइन, एन्ड त्यो डेटामा अगर तपाईँलाई स्पेसिफिक कुरोमाथि ध्यान फोकस गर्नु छ, स्पेसिफिक कुरोलाई छानेर निकाल्नु छ, फिल्टर गर्नु छ, त्यतिखेर तपाईँ युज गर्नुहुन्छ फिल्टर अप्सन। रिपोर्टहरू बनाउनुको लागि पनि यसको युज गरिन्छ। जस्तो मलाई यहाँ हेर्नुहोस्, यहाँनिर धेरै प्रकारको स्टेटस देखाउँदैछ। मलाई हेर्नु छ पेन्डिङमा चाहिँ कुन कुन तपाईँको आइटमहरू जुन छ होइन, जुन प्रोडक्टहरू चाहिँ जुन यो क्याटेगोरी छ, कुन कुन क्याटेगोरीको चिजहरू चाहिँ अहिले पेन्डिङमा छ, कुन कुन सिफ्ट भयो, कुन कुन पेन्डिङ भयो। मलाई अहिले फिलहाल चाहिँ पेन्डिङलाई मात्रै हेर्नु छ। त यतिखेर तपाईँ युज गर्नुहुन्छ फिल्टर अप्सन। त सजिलो छ लाउन, कन्ट्रोल ए गरेर सेलेक्ट गर्नुहोस् डेटालाई, फिल्टरमा चुज गर्नुहोस्। त फिल्टर जसै लागिन्छ यहाँ माथि ड्रप डाउन आउँछ जो अहिले देखिएको छैन। म यसलाई एक काम गरिदिँदैछु, होममा गएर यहाँबाट फर्मेट सेलमा गएर कुनै पनि एउटा सेल फर्मेट दिँदैछु, सेल फर्मेट। एन्ड अब हेर्न सक्नुहुन्छ यहाँनिर हरेक ड्रप डाउन, हरेक कलममा एउटा ड्रप डाउन जस्तो देख्नु हुँदैछ। म जाँदैछु स्टेटसमा, स्टेटसमा गएर यो ड्रप डाउनमा जसै क्लिक गर्नुहुन्छ यहाँनिर तपाईँ सर्ट यहाँबाट पनि गर्न सक्नुहुन्छ, सर्ट बाई कलर पनि अप्सन छ। यो अहिले त्यति इम्पोर्टेन्ट छैन, म इम्पोर्टेन्ट देखाउँदैछु तपाईँलाई। एन्ड मुनि हेर्नुहोस् यहाँनिर सर्च पाउनु हुँदैछ र यहाँनिर त्यो सबै जति पनि यहाँनिर छ होइन, सी पेन्डिङ कतिपल्ट लेखेको छ, तर यहाँनिर तिनपल्ट मात्रै देखाएको छ त्यसलाई। त म सेलेक्ट अललाई यहाँबाट हटाएर जस्ट पेन्डिङलाई क्लिक गरेँ एन्ड अब ओके गरौँ। ब्युम, पेन्डिङ चाहिँ यति डेटा रहेछ, बुझ्नुभयो? सबै नोइज हटेर अहिले एकदम फोकस भयो होइन। मलाई पेन्डिङ होइन क्यान्सल कतिवटा भएको छ त्यो हेर्नु छ, ओके गरौँ। क्यान्सल दुईवटा भएको रहेछ, कुन डेटमा हो होइन, सबै कुरो यहाँ आइरहेछ। एन्ड फिल्टर हटाउन सजिलो छ, यहाँ माथि गएर तपाईँ पाउनुहुन्छ clear filter from status, boom, filter हट्यो। एन्ड तपाईँ यसै प्रकारले अलग अलग जग्गामा लाउन सक्नुहुन्छ। एक दुईवटा क्वेसन म यहाँबाट लिँदैछु, तपाईँ गर्नुहोस् होइन। जस्तो the manager in Mumbai wants to see the team's performance, apply a filter to the city column, बुझ्नुभयो? ऊ के गर्नु चाहन्छ भन्दाखेरि मुम्बई कलम, जहाँ मुम्बई जुन सिटी छ, मुम्बई सिटीको व्यक्तिहरूले चाहिँ कस्तो पर्फर्मेन्स गर्दैछ त्यो हेर्नु चाहन्छ, केवल मुम्बईको मात्रै, अरू जग्गाको होइन। त यतिखेर के गर्ने, सजिलो छ, कन्ट्रोल ए गरेर डेटालाई सेलेक्ट गरियो, डेटामा गएर एन्ड फिल्टर अलरेडी लागिरहेछ, लगाउनु परेन, डेटालाई सेलेक्ट पनि गर्नु परेन, डाइरेक्ट सिटीमा गएर यहाँबाट होइन सेलेक्ट अललाई यहाँबाट अनचेक गरेर तपाईँको मुम्बईलाई चाहिँ चेक लगाउनु पर्यो अनि त्यसपछि ओके गर्नु पर्यो। That's it. मुम्बईमा अरबले मात्रै गरेको रहेछ ट्रान्जेक्सनहरू जति पनि छ, त मुम्बईको यसरी हेर्नु सक्छ। एन्ड यसमा इन्ट्रेस्टिङ कुरो यो त टेक्स्ट फिल्टर भइहाल्यो होइन, यसलाई म क्लियर फिल्टर फ्रम सिटी गरिदिँदैछु। म यहाँ सेल्स रिप्रेजेन्टेटिभमा जाँदैछु, रिप्रेजेन्टेटिभ एन्ड टेक्स्ट फिल्टरमा जानुहोस्। यहाँनिर टेक्स्ट फिल्टरमा विभिन्न प्रकारको फिल्टरहरू तपाईँ पाउनुहुन्छ, जस्तो इक्वल्समा एक्ज्याक्ट नाम तपाईँले लेख्नु पर्यो। जस्तो मलाई हेर्नु छ अरे काव्यको ट्रान्जेक्सन, केवल काव्यको मात्रै, त म यहाँ लेख्छु काव्य, KAVYA काव्य इक्वल। यो सब मैले तपाईँलाई यो कन्डिसनल फर्मेटिङमा पनि बताएको थिएँ, equal to, does not equal to होइन। त यहाँनिर काव्यको मात्रै डिटेल निक्लेर आयो, मतलब फिल्टर गरेर निकालेर ल्याउँछ, बुझ्नुभयो? यहाँ टेक्स्ट फिल्टरमा दोबारा जानुहोस्, इक्वल्स भनेको exact match, does not equal, मतलब जसको नाम लेख्नुहुन्छ या जुन नम्बर तपाईँ लाउनुहुन्छ त्यो आउँदैन। बिगिन्स विथमा तपाईँ गएर होइन कुनै नाम जस्तो मलाई लेख्नु छ अरे एबाट आउने जसको छ सबको डिटेल देखाऊ, ओके, एबाट आउनेहरूको सबै डिटेल आयो होइन। यस प्रकारले तपाईँ गर्नु सक्नुहुन्छ। फेरि जाउँ त्यहीँनिर एन्ड टेक्स्ट फिल्टर, त्यहाँ अरू पनि छ, कन्टेन्ट, डज not content, यो सबै हेर्नु होला। एन्ड नम्बरमा पनि तपाईँ पाउनुहुन्छ, जस्तो तपाईँलाई यहाँनिर हेर्नु छ अरे टप थ्रीजना, तिनजना व्यक्ति जसले चाहिँ सबभन्दा ज्यादा सेल गरेछ उनीहरूको तपाईँलाई डेटा चाहियो अरे। त यहाँ टोटल सेल्समा अहिले जाउँ, टोटल सेल्स, नम्बर फिल्टर, अनि यहाँनिर तपाईँ पाउनुहुन्छ ग्रेटर देन होइन, लेस देन, यो सब मैले एक्सप्लेन गरिसकेको छु है तपाईँको कन्डिसनल फर्मेटिङवाला भिडियोमा, त्यहीँबाट बुझ्नुहोस् अगर सजिलो छ, आफै बुझ्नु पनि हुन्छ। अहिले म जाँदैछु टप टेनमा, टप टेन एन्ड टप टेनमा यहाँनिर मैले अब यहाँ बटम पनि लिन सक्नुहुन्छ, एकदम मुनिको पनि। अहिले मलाई टपै चाहिएको छ, 10 होइन, मलाई टप 3 चाहिएको छ। यहाँ आइटम चाहिँ चुज गर्नुहोस्, पर्सेन्टेज होइन, हामीलाई आइटम चाहिँ चाहिएको। एन्ड that's it, okay गरौँ। सो टप थ्रीमा यो दुईजना आएको छ, त्यहाँदेखि 1,80,000, यहाँ तिनवटा आएन, दुईवटा मात्रै आयो। एन्ड कोही कोही बेला यस्तै हुन्छ, तर यो काम गर्छ, बुझ्नुभयो। एन्ड डज not equal, यसै प्रकारले मुनि अरू अरू पनि छ, तपाईँ हेर्नुहोस्। म यसलाई हटाइदिन्छु फिल्टर। त एडभान्स फिल्टरलाई पनि म यहीँ एक्सप्लेन गर्दैछु। पहिला यो सब प्र्याक्टिस गर्नुहोस्, यो मुनि मैले क्वेसन लगाइदिएको छु होइन, यो सब लगाउनुहोस् र प्रो टिप तपाईँलाई राखिदिएको छु यहाँ, सर्टकट कीहरू, नोट्सहरू तपाईँ पाउनुहुन्छ। अब एडभान्स फिल्टरतर्फ बढौँ। म चाहन्छु यहाँबाट डेटा चाहिँ कहाँ आओस्, यो जग्गातिर आओस् होइन।
त्यसको लागि यहाँ दिएको छ एडभान्स फिल्टर। एडभान्स फिल्टरमा जानुभयो भने तपाईँ यहाँ पाउनुहुन्छ filter in the same list in the same place हैन, इन सेम प्लेस। त यो त भइहाल्यो, यही अप्सनले पनि भइहाल्छ हैन। फिल्टर अप्सनले हामीलाई यहाँ चाहिएको छ copy to another location, list range, criteria range, copy to, यो तिनवटा बुझ्नु पर्यो, that's it. List range म बुझाउँछु। सबभन्दा पहिला तपाईँ फिल्टर गरेर केलाई निकाल्ने, म चाहन्छु स्टेटसमा, स्टेटस कलमलाई कपी गरेँ, लेख्दा पनि हुन्छ ल, मैले जस्ट कपी गरेँ। म चाहन्छु स्टेटस चाहिँ यहाँ रेडी भएको आओस्, पेन्डिङ, PNDING pending, जुनको स्टेटस पेन्डिङ छ त्यसको डेटा चाहिँ मलाई यता निकाल्नु छ रिपोर्ट बनाउन। एन्ड मैले कर्जल यहाँ राखेँ, यहाँ कतै पनि राख्नुहोस्, अहिले राख्नु पर्दैन, पहिला डेटा सेलेक्ट गरौँ। कन्ट्रोल ए गरेर data select, advance filter, copy to another location गर्नु नबिर्सिनुहोस्। लिस्ट रेन्ज आइसक्यो किनकि मैले डेटालाई सेलेक्ट गरेर गएँ, यो जग्गाबाट डेटा हामीलाई निकाल्नु छ, त यो हाम्रो लिस्ट रेन्ज, बुझ्नुभयो? त यहाँ हेर्न सक्नुहुन्छ रेन्ज भइहाल्यो। क्राइटेरिया रेन्ज भन्नाले यो हाम्रो क्राइटेरिया हो, रुल चाहिँ यो हो, हामीलाई स्टेटसमा पेन्डिङ भएको चाहिएको छ। र क्राइटेरिया दिँदा कलम जुन हेडिङ छ म्याच हुनु पर्यो स्पेलिङ, र यसमा स्पेलिङ त एकदम म्याच हुनुपर्छ है। एन्ड कपी टु कहाँ कपी गरेर राख्ने हो, चलो मैले भने यो साइडमा मलाई चाहिएको छ, ओके। त यो साइडपट्टि तपाईँको डेटा आइसकेको छ, बुझ्नुभयो? यस प्रकारले यहाँनिर जति पनि पेन्डिङ भएको डेटा आइसकेको छ। अब मैले यहाँ पेन्डिङको जग्गा मैले लेखेँ अरे सिफ्ट, SHIPPED shift. त तपाईँले फेरि अपडेट गर्नु पर्यो। अपडेट गर्नको लागि control A select and advance filter, copy to another location. अब लिस्ट रेन्ज भइहाल्यो, क्राइटेरिया रेन्ज पनि यही हो होइन, क्राइटेरिया रेन्ज पनि कुन यही हो, हामीले अलरेडी दिएकै छ, यही दिएको छ होइन। एन्ड कपी पनि यही जग्गामा नै गर्ने हो, जस्ट ओके मात्रै गर्दा भयो, जस्ट ओके। त अहिले हेर्नुभयो भने यहाँ जति पनि सिफ्ट भएको डेटा आइसकेको छ। एन्ड तपाईँ एकसाथ मल्टिपल कन्डिसन पनि लाउन सक्नुहुन्छ। जस्तो तपाईँ चाहनुहुन्छ सिटी, CITY city, city के हो भन्दाखेरि सिटी चाहिँ तपाईँ चाहनुहुन्छ दिल्लीको DELHI city, दिल्लीमा चाहिँ स्टेटस सिफ्ट भएको, अरू जग्गाको होइन, सिटी दिल्लीको मात्रै सिफ्ट भएको डेटा तपाईँलाई निकाल्नु छ। मैले एउटा क्राइटेरिया थपेँ, त कन्ट्रोल ए गरेर डेटा सेलेक्ट गरौँ। अब यसले उताको पनि लिँदैछ, त हल्का सिफ्टसँग कम गर्नुहोस्, पुरै लियो कि डेटा, त control shift down arrow, control shift right arrow गरेर मैले यसरी सेलेक्ट गरेँ, जसरी पनि सेलेक्ट गर्नुहोस्। एन्ड एडभान्स फिल्टरमा जानुहोस्, then copy to another location, list range यही भइहाल्यो। क्राइटेरिया हाम्रो अब अपडेट हुनुपर्छ, यो क्राइटेरियालाई हटाउँ किनकि यहाँ थप्यो नि त क्राइटेरिया, कपी यही जग्गामा नै गर्ने हो एन्ड जस्ट ओके गरिदिनुहोस्। बुम, दिल्लीमा मात्रै आएको छ, प्रियाले गरेको रहेछ, सामान आयो दिल्लीको सिफ्ट। यस प्रकारले तपाईँ मल्टिपल कन्डिसन लाउन सक्नुहुन्छ। त्यसको लागि सिम्पल छ, क्राइटेरिया लाउन हेडिङ लेख्नु पर्यो र क्राइटेरिया तपाईँले लेख्नु पर्यो, बुझ्नुभयो? यही प्रोसेस अपनाउनुहोस्, यसलाई प्र्याक्टिस गर्नुहोस् एन्ड यो काम गर्छ। र अगर तपाईँ यही डेटालाई नेक्स्ट सिटमा लानु चाहनुहुन्छ भने, जस्तो यहाँ एडभान्स फिल्टर यहाँ पनि मैले डेटा राखेको रहेछ। एक काम गरौँ, यो डेटालाई वास्तवमा म यो कुरो यहाँ नदेखाएर यहाँ देखाउन आँटेको थिएँ, अब त्यहीँ देखाइहालेँ, केही छैन, तपाईँ प्र्याक्टिस चाहिँ यसमा गर्नुहोस् ल। ओके, सो म यहाँ एउटा न्यू सिट लिँदैछु, प्लस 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 गरेर राइट क्लिक गर्दा पनि हुन्छ, इन्सर्ट वर्कसिट, ओके गरौँ। त यहाँ एउटा वर्कसिट ओपन भयो। त यहाँबाट म डेटालाई चाहिँ यो सिटमा लानु चाहन्छु, बुझ्नुभयो? त मैले के गरेँ, कन्ट्रोल ए गरेँ, कन्ट्रोल एले हुँदैन डेटा, त डेटा सेलेक्ट गरेँ, advance filter, copy to another location, list range जहाँबाट डेटा लाने हो, क्राइटेरिया, हाम्रो क्राइटेरिया यहाँ अलरेडी सेलेक्ट गरेछ, कपी टु चाहिँ के हुन्छ, यो जग्गा होइन, हामीलाई सिक्स सी टूमा गएर यो जग्गामा चाहिएको छ, ठिक छ? ओके, हुँदैन, हुँदैन, you can only copy filter data to active sheet, यानि कि जुन डेटामा तपाईँ काम गर्दै हुनुहुन्छ, जुन डेटामा, जुन सिटमा तपाईँ हुनुहुन्छ त्यही सिटमा मात्रै डेटा यताउता गर्नु मिल्छ। अब अर्को सिटमा कसरी लाने भन्दाखेरि तपाईँ पहिला नै यो सिटमा जानुहोस्, पहिल्यै यो सिटमा जानुहोस्, कर्जल यहाँ नै राख्नुहोस्, जहाँ पनि राख्नुहोस् कर्जललाई, एन्ड एडभान्स फिल्टरमा क्लिक गर्नुहोस्, कपी टु एनदर लोकेसन गर्नुहोस्। अब लिस्ट रेन्जमा कर्जल राखेर हाम्रो लिस्ट कहाँ छ, यहाँ छ लिस्ट, अब यहाँ गएर सेलेक्ट गर्नुहोस्, भयो, लिस्ट रेन्ज सेलेक्ट भयो। क्राइटेरिया, अब क्राइटेरिया पनि हाम्रो कहाँ छ, यहीँ छ, क्राइटेरिया यो भइहाल्यो। कपी टु, अब कपी टु चाहिँ यतातिर यहाँ यो जग्गामा गर्ने हो कपी, ठिक छ। ओके, बुम। त अब चाहिँ नेक्स्ट सिटमा डेटा आयो। यस प्रकारले पनि तपाईँ गर्नु सक्नुहुन्छ, ठिक छ। यो डेटा म कन्ट्रोल एस गर्दैछु, सेभ। त यो प्र्याक्टिसको लाइन म दिनेछु, प्र्याक्टिस गर्नुहोस्। एन्ड नेक्स्ट भिडियोमा हामी भी लुकअप एकदमै युजफुललाई हामी मास्ट्री, भी लुकअप मास्ट्री भन्ने म टाइटल थम्बनेल लगाइदिउँला, जहाँ म भी लुकअप कम्प्लिटली एक्सप्लेन गर्नेछु, भी लुकअप र एच लुकअप जो एकदमै युज हुन्छ। एन्ड अब तपाईँ अफिस 2021 देखिको मुनिको भर्जन युज गर्नुहुँदैछ भने मात्रै यो फर्मुला तपाईँको लागि युजफुल छ। त्योभन्दा माथि अफिस 365 अहिले आएको छ होइन, त्यसमा चाहिँ एक्स लुकअप आइसकेको छ र जसलाई म कभर गर्नेछु, तर पहिला भी लुकअपलाई सिकाउनेछु। अभियसली धेरैले मुनिको भर्जनहरू युज गरिरहेको हुन्छ, अभियसली म पनि 2019 युज गर्दैछु, बट हामी प्र्याक्टिसको लागि अफिस 365 को एक्सेस पाउँछौँ, ठिक छ। फ्रीमा युज गर्न सक्छौँ। तपाईँलाई म कसरी गर्ने सिकाउनेछु पछि। त हुन्छ, आजलाई यति नै छ। त फेरि भेटौँ अब नेक्स्ट भिडियोमा। Thanks for watching, see you guys in the next video.